तपाई यति बेला हेर्दै हुनुहुन्छ सेरोफेरो अनलाइन टिभी।
सेरोफेरो अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म केशर रावत। आज पनि तपाईहरुको माझमा आइसकेका छौँ एउटा महत्त्वपूर्ण र नयाँ विषयवस्तु लिएर। भिडियो अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पहिले हाम्रो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र च्यानल सब्सक्राइब नगर्नु भएकाले च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सरकारले सामरिक सुरक्षा र व्यापारिक महत्त्वको दृष्टिले संवेदनशील मानिएका सीमा क्षेत्रमा सुरक्षा तैनात बढाउँदै लगेको छ। दार्चुलाको छारुङदेखि नवलपरासीको सुस्ता हुँदै ताप्लेजुङको ओलाङचुङ्गोलासम्म 2077 वैशाख यता मात्रै सशस्त्र प्रहरी बल एपीएफका 50वटा बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेका छन्। चीनतर्फको सीमा क्षेत्रमा पछिल्लो 6 महिनामा 5 स्थानमा बीओपी राखिएको छ भने भारततर्फ 45वटा बीओपी थपिएको छ। यसअघि चीनतर्फ एउटा पनि बीओपी थिएन। सीमा सुरक्षाका लागि सशस्त्र प्रहरीले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रणनीति तय गर्दै चीनतर्फ 15 र भारततर्फ 485 ठाउँमा बीओपी स्थापना गर्ने गरी काम अघि बढाएको छ। 2076 चैतसम्म नेपाल भारत सीमा क्षेत्रका 120 स्थानमा मात्रै सशस्त्रको बीओपी तैनात थिए। चीनसँग नेपालको 15 जिल्लाको करिब 1414 किलोमिटर र भारतसँग 27 जिल्लाका करिब 1880 किलोमिटर लामो सीमा जोडिन्छ। गत वर्ष नेपाली भूमि कालापानी क्षेत्र अतिक्रमण गर्दै भारतले आफ्नो नक्सामा समेटेपछि असन्तुष्ट बनेको सरकारले त्यसयता संवेदनशील सीमा क्षेत्रमा सशस्त्र प्रहरीको उपस्थितिलाई सशक्त बनाउँदै लगेको हो। आन्तरिक सुरक्षामा समेत तैनात एपीएफलाई पछिल्लो समय सीमा सुरक्षामा केन्द्रित गराएको छ। केही वर्षभित्रै बीओपीको सङ्ख्या बढाएर 500 पुर्याउन सरकारले सशस्त्रलाई स्वीकृति दिएको छ। बीओपीको सङ्ख्या प्रदेश 1मा 34, प्रदेश 2मा 56, बागमती प्रदेशमा 7, गण्डकीमा 2, लुम्बिनी प्रदेशमा 34 र सुदूरपश्चिम प्रदेशमा 27वटा पुगेका छन्। वैशाखपछि प्रदेश 1मा 8, प्रदेश 2मा 3, बागमतीमा 3, लुम्बिनीमा 5 र सुदूरपश्चिममा 27 बीओपी स्थापना भएका छन्। वैशाख अघि सुदूरपश्चिममा बीओपी 10।